फ्रेन्ड्स, म चाहिँ अहिले यहाँ सोरेङ जाँदैछु है। सोरेङ जाँदा जाँदा यहाँ म चाहिँ एउटा चेम्चेमा, हाम्रो चेम्चे टुरिज्मको यहाँ चाहिँ एकछिन काम परेर आएको गाइस। एकदम दामी छ है भ्यू यहाँ, तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ है फ्रेन्ड्स। मेरो फेसबुकको फ्रेन्ड्सहरूलाई यहाँ दामी छ यहाँ जग्गा, एकदमै दामी छ यहाँ। यहाँ यस्तो छ है, दामी छ भ्यू। दामी छ नि त जग्गा चाहिँ हो गाइस, एकदम दामी छ जग्गा चाहिँ। कस्तो लाग्छ के लाग्छ तपाईँले भन्नु। अब चाहिँ सोरेङ लाग्यो है, मजाले सन्ना उकालो। हजुर, तपाईँहरूलाई मैले यो भिडियो चाहिँ किन देखाएको भने हामी सोरेङमा जाँदै गर्दाखेरि एउटा दृश्य, एउटा कुकुरको है, यो बोल्नु सक्दैन तर पनि यति माया लाग्दो है, यसले हातले कोट्याएर बिस्कुट मागेर मान्छेसँग बोल्नु खोजेर है। हामी चाहिँ भन्छौँ कुकुर बोल्दैन, यो पशु हो भन्छौँ, तर कुकुर चाहिँ त्यस्तो हुँदैन रहेछ है। यसै यहाँ भिडियो हेर्नुहोस् न, कस्तो माया लाग्दो, बिस्किट मागेर मान्छेसँग बोल्नु खोजेर, मान्छे बोल्नु सक्दैन र पनि है हातको इसाराले हामी पशु प्राणी भन्छौँ, तर यहाँ यसो हेर्नुहोस् न कस्तो हृदयमा छुने खालको है। एउटा बोल्नु सक्दैन, यो बेजुबान प्राणी हो, तर पनि हेर्नुहोस् न कस्तो छ यस नानी जस्तो यसको एटिट्युडहरू एकदम मागेर कोट्याएर मान्छेसँग बोल्नु खोजेर चलेको होइन यो, यसले बिस्कुट मागेको। म त्यहाँ सोरेङ जाँदै गर्दा सोरेङको एउटा वेटिङ सेडमा बस्दाखेरि त्यहाँको मानिसहरूसँग गरेको एउटा व्यवहार यो कुकुरले है, अन्त त्यही भएर चाहिँ मैले तपाईँहरूको सामुन्ने एउटा भिडियो ल्याएको है। यो कस्तो लाग्छ तपाईँहरूलाई हेर्नुहोस् न, अति नै चित्त दुख्दो हृदयमा छुने खालको है यो कुकुर, माया लाग्दो खालको रहेछ। अन्त मैले चाहिँ तपाईँहरूको बिचमा यो भिडियो लिएको। अचानक यो बजार चाहिँ घुम्दै गर्दा कता कताको भिडियो चाहिँ कसरी चाहिँ यहाँ कुकुरमा देखायो भन्दा चाहिँ यो कुकुर चाहिँ मैले यसो बस्दाखेरि यसो हेर्दै गर्दाखेरि चाहिँ एउटा माया लाग्दो लागेर चाहिँ तपाईँहरूको माझमा यो भिडियो चाहिँ मैले तपाईँहरूको माझमा ल्याएको। कस्तो लाग्छ तपाईँहरूलाई है, राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोस्,